ल, त्यसपछि लास्ट टपिक चाहिँ हामीले हाइड्रोलिक्समा लास्ट टपिक कुरा गर्ने भने hydraulic jump and its type। मैले अघि जसरी यहाँ चाहिँ हाइड्रोग्राफमा चाहिँ हाइड्रोग्राफ एनालाइसिस भन्ने अर्कै टपिक इम्पोर्टेन्ट हो भनेको थिएँ, त्यस्तै हामीले हाइड्रोलिक्समा हेर्छौँ भने यो हाइड्रोलिक जम्प भन्ने टपिक चाहिँ अलिक बढी इम्पोर्टेन्ट देखिन्छ। भनेको अलिकति कुनै कुनै एक्जामहरूमा चाहिँ अलि हाई फ्रिक्वेन्सीमा चाहिँ क्वेसनहरू आएको देखिन्छ कि। भनेको hydraulic jump and its type। अब यसको चाहिँ डेफिनेसन के हो, यसका बेसिक इक्वेसन्सहरू के हो, इनर्जी डिसिपेसन कसरी हुन्छ र त्यो डिसिपेसन भएको इनर्जीको अमाउन्ट कति हो अथवा चाहिँ त्यो इनर्जी लस कति गराउँछ र यसको टाइप्स भन्नुको अर्थ चाहिँ हामीले यसलाई कसरी क्लासिफाई गर्न सक्छौँ, based on the flood number एउटा होला होइन, based on the tail water depth एउटा होला, भने चाहिँ यसरी चाहिँ हामीले कसरी क्लासिफाई गर्छौँ हाइड्रोलिक जम्पलाई भन्ने कुरा पनि बुझ्न आउँछ। भनेपछि यति टपिक पढिसकेपछि हामीले हाइड्रोलिक्सलाई लगभग कम्प्लिट गर्छौँ। हाइड्रोलिक्समा चाहिँ फ्लुइड मेकानिक्स आदि पार्ट, त्यसपछि बाँकी चाहिँ हाइड्रोलोजीको पार्ट, के अरे सरी, हाइड्रोलिक्सको पार्टहरू छ। त्यो भएपछि यति पढ्दाखेरि लगभग हामीलाई पुग्छ।